यो चाहिँ कलङ्की चोक र यहाँको चाहिँ ट्राफिक सिस्टम चाहिँ एकदम गन्जागोल छ होइन, के भन्ने। अहिले चाहिँ यहाँ चाहिँ ट्राफिक लाइट बोलेरै चार्ज हो नि त, यहाँ त यहाँको त बोल्छ होइन। र हाम्रो दाइ चाहिँ ड्राइभिङ हान्ने हुनुहुन्छ हाम्रो चाहिँ एफजेड बाइक चट्टसँग,
यहाँको चाहिँ बल्छ, पानी नपरुन्जेल बल्छ, पानी पऱ्यो भने सक्यो।
पानी नपरुन्जेल बोल्ने रहेछ। त्यो चाहिँ वेदरवाला रहेछ, वेदर राम्रो भयो भने नत्र नि त्यस्तै रहेछ। र अब यहाँ हेरौँ कति बेरसम्म चाहिँ यहाँ जाममा परिन्छ। त्यसपछि हामीहरू आज धरहरा हेर्ने भन्ने प्लान छ हाम्रो दुई भाइको, चट्टपारामा धरहरा हेर्ने, अनि त्यतिबाट चाहिँ पाटन दरबार पनि जाने हो कि के भन्ने भने हेरौँ।
बसन्तपुर दरबार
ए बसन्तपुर दरबार, मलाई चाहिँ नामहरू पनि त्यति थाहा छैन गाइजहरू होइन एक्ज्याक्टली, अब हेर्दै बल्ल थाहा हुन्छ। मेन चाहिँ मलाई गाइजहरू यहाँको तपाईँलाई ट्राफिक सिस्टम चाहिँ देखाउन मन लागेको होइन। आज चाहिँ अलि मान्छेहरू डिसिप्लिनमै छ, तर यहाँ बेला बेला यस्तो रमाइलो हुन्छ गाइजहरू होइन। को सुरुमा आउँदा पुरै उत्पात हो के। यहाँ चाहिँ बाटो काट्ने यस्तो जसरी पनि काट्दै हुन्छ, चिलपारा काट्दै हुन्छ, यहाँ के हेर्न पर्दैन, लेन चाहिँ यसरी आइदिने हुन्छ गाइजहरू। यो लाइन हेर्नु, लाइन हेर्नु अनि लेन हेर्नु गाइजहरू है। लाइन चाहिँ हेर्नु सिधा स्ट्रेट लाइन छ, अहिले कोही अगाडि आएर हामीलाई ठोक्दैन, यो नयाँ कुरा हुन्न, यसरी चिल हिँड्दै पनि हुन्छ एकदम। काठमाडौँ चाहिँ एकदम फ्रिडम। ल भर्खरै अगाडि पनि हेर्नु होइन, लाइन चाहिँ यो त्यतिकै राखेको लाइन हो गाइजहरू, यहाँ लाइन छैन भन्दै थियो नि। ए दाइ अब यहाँबाट यहीँबाट छिर्दिनु लागि दाइ, त्यही त बाटो खुल्ला पाइन्छ होला होइन। अनि पछि यस्ता भइरहेको छन् गाइजहरू। यहाँ अलि म त्यस्तो माहौल भयो भने चाहिँ म देखाउँछु, त्यो पनि देखाउँ भनेर। यहाँ चाहिँ हाम्रो कलङ्की मन्दिर छ, अलि बिचमा रहेछ यो चाहिँ होइन। त्यो पनि लाग्छ फेरि, अब यो दोष देखाउने पनि छैन खास, मान्छेहरू सब खाँचे त नि कसरी म्यानेज होस् त, म त्यो पनि भन्न चाहन्छु। र यहाँ चाहिँ पुरै किरा बराबर मान्छे एक ठाउँ जम्मा भएको नि गाइजहरू। अब यहाँ के के हुन्छ हेर्नु, अब यहाँ जे पनि हुनसक्छ गाइजहरू, कताबाट के गाडी आएको कसरी के भइरहेको यहाँ केही पनि थाहा छैन। यहाँ ट्राफिक लाइटहरू देखाउनको लागि मात्रै हो, यो ट्राफिक लाइट पनि देख्न सक्नुहुन्छ। अब यहाँ यसरी मस्त पारामा चिल पारामा काटिदिने भयो, साइड लाइट पछि दिए पनि हुन्छ, दिँदै नदिए पनि भयो। यो चाहिँ मेन कारण चाहिँ पपुलेसन धेरै भएर नि हो गाइजहरू होइन। म्यानेज कसरी गर्ने के गर्नु, ए बिचरा दिदीले हात हल्ला हल्लै हुनुहुन्छ। ए यो पुरानोवाला यो रहेछ गाइजहरू, पुरानोवाला चाहिँ टोपेर राखेको रहेछ, नयाँ चाहिँ साइडमै
त्यही भएर बालेनले सेतो टावर भन्नुको कारण त्यही हो।
त्यस्तो। ए
धरहरा त्यही पुरानै स्थलमा बनाएको भए, पुरानै तरिकाले बनाएको भए चाहिँ धरहरा नै हुन्थ्यो होइन।
अँ
यसलाई छुट्टै अर्को ठाउँमा बनाएको भएर चाहिँ बालेनले सेतो टावर भनेको क्या।
अच्छा, कुरा त्यस्तो रहेछ गाइजहरू। धरहरा उही ठाउँमा नबनाएको भएर चाहिँ बालेनले चाहिँ त्यसलाई सेतो टावर, the white tower भनेर भनेको छ भन्ने रहेछ होइन। यहाँ छ हाम्रो पुरानोवाला चाहिँ, नयाँवाला यतै साइडमै चट्ट।
पार्किङ कहाँ हो म बुझिनँ क्या
पार्किङ कता हो? रक्तदान कार्यक्रम नै हुँदो रहेछ गाइजहरू यहाँ। कति पर्ने छ टिकटलाई?
टिकट पर पर्सन 200।
200, एउटाको 200 भनेपछि 400 रे गाइजहरू। म चाहिँ पुरै कालै भएर छु गाइजहरू, मास्क पनि लगाएर। र हाम्रो दाईको पनि थुतुन देखाइदिउँ न, ह्यान्डसम दाई हाम्रो।
है एकदम हामी धरहरा घुम्दैछौँ है। एउटा ऐतिहासिक स्थल हो यो। ठुलो प्लानिङ हो नि यो त।
पहिला यस्तो थिएन क्या होइन, पछि यो गौधाराहरू पनि राखे, यो बस्ने ठाउँहरू पनि यस्तो चिल ठाउँ बनाएर रहेछ त।
राखेर बस्ने ठाउँहरू राखेर
मान्छेहरूले चाहिँ यहीँ पानी खाएर यहीँ छोडेछन् गाइजहरू, यस्तो नगरिदिनु होला। मान्छेहरूको बानी त फेरि। वाउ, के हो यस्तो?
मजाको बनाइदिएर
अहिले त राम्रो भएछ झन् होइन।
धेरै राम्रो है।
अनि हेर्नु त गाइजहरू, यहाँ त पानी कहाँबाट आएको यहाँ यत्रो?
पहिला त होइन, नर्मल धरहरा मात्रै वरिपरि घेरेको थियो नि त।
फेरि
सबै यही पानी रोटेसन गरेर होला क्या, मोटर सिस्टम।
पानी त्यति गतिलो त छैन सम त, त्यही पनि
यति भए पनि देखिरहेको छ।
यो कुन बिल्डिङ रहेछ यो चाहिँ राम्रो फेरि साइडमा?
यो उसको हो नि, नेपाल टेलिकमको।
ए नेपाल टेलिकमको अगाडि चाहिँ रहेछ ठ्याक्कै। अनि यहाँ त धेरै राम्रो भएर रहेछ गाइजहरू, तर अलिकति धुलै धुलो भएछ। ल वाह, म माथि गएर पनि अरू सिनहरू देखाउँछु गाइजहरू, अहिले चाहिँ हेर्दै गरौँ। र अलिक जाडो भएर यत्रो चाहिँ देख्न पाइएन हाम्रो होइन, राम्रो दाइको पनि देख्न पाइएन मेरो, तर हामी दुइटैमा ह्यान्डसम हुन्छ नि त दाइ र।
एकदम जाडो जाडो छ।
यहाँ चाहिँ के फोरेछ नि क्या सोल्टीहरूले?
यसमा युआर क्यामेरा
ल क्यामेरा नि रहेछ यहाँ, कता छ त क्यामेरा खै?
छ होला यतै वरिपरि कतै।
ठिक छ गाइजहरू। यहाँ चाहिँ यो के यहाँ नखोले रहेछ,
यो लिफ्ट सिस्टमको लागि एउटा बनाउनु खोजेको, यो अड्क्यो क्या, अब यो के भयो थाहा छैन।
यहीँ अड्क्यो,
हेर नि त्यहाँ यो चढेको क्लिप निकाल्ने होला नि, के हो यो?
जाने हो नि। ल अगाडि यत्रो स्ट्रक्चर रहेछ।
एरिया ठुलो, यो त एरिया ठुलो घेरे हो नि। पहिला त अतिक्रमण भइसक्यो एरिया हो। सुन्धारा भने पहिला यहाँ हो, सुनको धारा भएको ठाउँ तल यो खाल्टो सुन्धारा, त्यो ठाउँको नामै सुन्धारा हो।
ए यहाँ हो, यहाँ चाहिँ सुन्धारा रहेछ गाइजहरू है, पहिलाको सुन्धारा यहाँ रहेछ।
त्यो चाहिँ पहिला सुनको धारा भएको ठाउँ होइन, ठाउँको नाममा सुन्धारा राख्ने भएको।
ठिकै छ त धारै, त्यो फेरि त्यतिकै छोड्दैछन् टोलीहरूले नि, त्यो पनि अलिअलि यसो
बनाउने प्रोसेसमा छ, अझै यसमा पानी रसाएको छैन, पानी रसाउँदै होला। त्यसैको लागि उता खुल्ला मञ्च राम्रो बनाइरहेछ बालेनले।
खै त्यो ए उताको ए
खुल्ला मञ्च अस्ति देखाएको थिएँ त मैले। यो एरियाहरू चाहिँ पानी एब्जर्ब गरेर अनि बल्ल भित्रको रिसोर्स फुट्न थाल्ने हो नि त मूल। पानी एब्जर्ब गर्ने ठाउँै नभएपछि त कहाँबाट मूल फुट्छ त? त्यही भएर सबै खाली खुल्ला बनाउँदैछ क्या।
त्यो कति राम्रो देखियो त्यो गोलवाला।
यो के बनाउँदैछ कुन?
त्यो टिकटक पनि बन्दैछ गाइजहरू चिलपारामा हो। तर मान्छे रात धेरै हुन्छ नि क्या, अलि ढिलो आइएको हामी होइन,
आज विकेन्ड होइन नि त, आज त सबैको अफिस छ नि त। शनिबार आएको नै फोटो ठाउँ हुन्थ्यो।
तर यस्तैमा आएको ठिक हो।
यस्तो खाली
यहाँ चाहिँ यत्रो स्ट्रक्चर रहेछ, अनि यो चाहिँ अलि धुलै धुलो, एक लट पानी आयो भने चाहिँ सर्लक्कै हुन्छ, तर दामी देखिन्छ होला यो पनि।
पानी आयो भने राम्रो हुन्छ फेरि सब।
धुलो त यस्तै, पोल्युसन त बहुत छ गाइजहरू काठमाडौँमा चाहिँ।
मसिनो धुलो उड्ने हो क्या
जाम, ढिलो गर्नुहुन्न।
हाम्रो पछाडि
ल गाइजहरू भित्र है, हामीहरू भित्र। खै त लिफ्ट, यही लिफ्ट चलाइछ दाजु, के भने तपाईँले त्यस्तो चलेन भनेर। भित्र चाहिँ एकदम चिल माहौल छ त, चारैतिर टिभी,
बाहिरबाट राम्रो भयो,
मस्ती, यता पनि टिभी छ
तर भर्याङबाट हिँड्दै गयो भने अरू नयाँ कुरा केही देखिन्थ्यो कि है?
हो।
त्यो 15मा आइपुग्यो, यो सिधै आएन, हामीले त यही सुन्नु हो नि त, होइन त?
ल गाइसहरू
हामी जाने टपमै त हो।
तपाईँ हो र अब खै के हो त, के साट्ने हो त, आफै लान्छ कि फेरि तल लाने त होइन, तलब छैन होला।
20 हो कि 24 के हो? 24 दिइरहेको छ। यो चाहिँ कति हो हाम्रो? डाइरेक्ट माथि नै पुऱ्याइदिन्छ।
20 रहेछ
20 नै रहेछ, हामी जाने
गाइसहरू, सिस्टम सही रहेछ, लिफ्ट रहेछ गाइस। मेरो चाहिँ खुट्टा थोरै फ्र्याक्चर भएको थियो, आनन्दै भयो त होइन, तर धेरै राम्रो भएको रहेछ नि त गाइस।
सजिलो भयो नि त।
के हो काठमाडौँ त अहिले त
धर्रा पनि लिफ्ट आइसक्यो, नयाँ मोडर्न भइसक्यो, त्यही भएर त व्हाइट टावर।
मोडर्न भइरहेको रहेछ। अनि यस्तो होला कि त्यो राखेको किन भन्दा पुरानो पनि
पुरानो स्थलमा भएन नि त, यो एउटा म्युजियम टाइप भयो क्या।
अवशेष राखौँ भनेर होला नि त, सबै किन हटाउने, म्युजियम टाइप भनेर राखेको होला नि। त्यति भन्ने सेतो टावर भन्न मिल्दैन यार, त्यस्तो कहाँ हुन्छ बालेनजी यार, तपाईँ यार।
बालेनजीले अलिकति बेला बेला
बालेनजी बेला बेला फेरि अलिकति भन्न खोज्नुहुन्छ,
डाइलग दिनुहुन्छ।
हुन त उहाँ इन्जिनियर मान्छे बुझेरै भन्नु होला, हामीले के भन्ने होइन।
खास पुरानो स्ट्रक्चर जहाँ बिग्रियो त्यहीँ बनाएको चाहिँ त्यसको नाममा आउने हो नि त।
ओके छ त, आइयो त गाइजहरू हामीहरू चाहिँ 20
अनि 20बाट हामी भिजिट गर्दै हेर्दै हेर्दै हामी केही न केही नयाँ देख्न पाउँछौँ।
त्यो पनि आइयो। वा हो त्यहाँ होइन।
आइयो त, यता चल्दैछ, यताबाट जाँदा नि हुन्छ कि यतैबाट हो?
ओ my God गाइजहरू,
अघि हामी उता तल थियौँ,
ए धन्न रिग्रेट भयो नि त दाइ यार, नत्र यत्रो भ्यू त जाने रहेछ त।
अनि जस भ्यू त देखियो नि त।
यो त यस्तो राम्रो, यहाँ माथिहरू झन् राम्रो छ, मैले यही हेरिरहेको छु अहिले।
यो डल्लो के
यो डल्लो है, यो के बनाउनु लागेको छ? म्युजियम टाइप केही बनाउनु लाग्यो होला क्या यो।
भ्यू त थियो। आहा, धरहरा त आउनै पर्ने रहेछ कि के पनि यति घरहरू।
यो बसन्तपुर दरबार स्क्वायर हामी जाने भने त्यता हो अहिले पछि।
ए त्यहाँ होइन।
स्वयम्भूनाथ हो वा पारी हो।
ल गाइजहरू यहाँ चाहिँ पुरा किरै किरा जस्तो। ओ my God, Kathmandu
यता आउन, यता
मान्छेहरूको पनि घुइँचो रहेछ अलिअलि। मान्छे चाहिँ यतिखेर आउँदैन। हामीहरूले कति बजी आइसक्यो नि, यति बेला आउँदाखेरि पनि 4:10 गएर चाहिँ यति बेला पनि भिड चाहिँ छ जे होस्।
ल, यता आऊ त, यता आऊ त।
ल
अब यहाँबाट हेर, अघि हामी आएको ठाउँ
ल वा गाइजहरू, अघि हामी आएको ठाउँ धरहराको माथिबाट तलको भ्यू।
भन्यो भने नेपालको हाइएस्ट टावरमा छौँ अहिले हामी।
नेपालको हाइजेस्टै हो र धरहरा।
20 तला अनि
ए हिल्टन उहाँ रहेछ नि त गाइज, हिल्टन ऊ त्यो रहेछ, यहाँबाट त थोरै यत्रिको देखिया छ।
हिल्टन ऊ जलेर कालै भएको, हिल्टन जलेर कालै भएको।
यो चाहिँ के हो रे? यो टुडी खेल गाइजहरू,
टुडी खेल जनताको जस्तो चाहिँ उता आर्मीको हेर, त्यो यो पब्लिक एरिया हो, उताको आर्मीको एरिया हो।
आर्मीको त चिलवाला छ। पब्लिक एरिया धेरै युज भयो नि त।
यो शहीद गेट हो,
वाह, त्यो चाहिँ के हो?
त्यो आर्मी हेडक्वार्टर हो।
ए यो चाहिँ आर्मी हेडक्वार्टर रे गाइजहरू।
ऊ सिंहदरबार हो, हरियै जाली लगाएर राखेको सिंहदरबारको गेट त्यही हो।
अच्छा, यो लाइन ट्राफिक। यो सिंहदरबार गाइजहरू, यो वाला, यो हरियो लागेको वाला। यो चाहिँ आर्मी क्याम्प नै आर्मीको मेन अफिस यो। अनि यहाँ चाहिँ धेरै चिजहरू छन् गाइजहरूलाई, के देखाऊँ म त मेन हाम्रो एक्सपिरियन्स देखाऊँ भन्ने मात्रै हो।
झैँ हुन्छ यहाँ।
तर यहाँ चाहिँ तलको स्ट्रक्चर चाहिँ माथिबाट हेर्दा बवाल। अनि पहिलाको सुन्धारो यो रहेछ यहाँवाला, यो भन्थ्यो नि मैले देखाएको थिएँ मैले यो वाला। अनि यो वाला चाहिँ यस्तो दामी बनाएको छ। तर जस ट्याक्सीहरू चाहिँ एकदम लाइन लाएर बसेको कति राम्रो देखिएको रहेछ त्यहाँ चट्ट पारामा। दामी छ त मान्छेहरू मस्त। हामी चाहिँ टुप्पैमा आयौँ गाइजहरू, बाई the way.
जान पाइएन
योभन्दा माथि जान्न, यहाँ चाहिँ फोहोर नगरिदिनु ल भने हामी फोटो खिच्ने होला नि त, फोटो खिच्नु पऱ्यो नि त यहाँ त। अनि एकलट हामी वरिपरि जाऊँ, यसो वरिपरिको पनि देख्यौँ।
यस्तो मास्क सास्क लगाइयो। त्यो हाम्रो रङ्गशाला,
फुटबल रङ्गशाला,
नेपालको पहिलो रङ्गशाला भनौँ न, फुटबल रङ्गशाला त्यही हो रङ्गशाला।
पहिलो रङ्गशाला त्यही रहेछ गाइजहरू। ल गाइजहरू, हाम्रो चाहिँ अलिकति तपाईँलाई दर्शन दिउँ भनेर खोल्या मार्क्स चाहिँ होइन। अझै हामी जाउँ दाइ, हामी चाहिँ माथि छौँ। मान्छेहरू चाहिँ
धर्रा माथि छौँ अहिले हामी।
ओइ होइ होइ बवाल हेर्नुहोस् गाइजहरू, यस्तो घरै घर। ओ my God, के साह्रो यस्तो।
क्यामेराम्यान तलैबाट है,
र यहाँ चाहिँ दर्शकवृन्दहरू घर भाइ केही देखिन्न, यता हेर घर उता हेर घर, बाटो पनि छैन गाइजहरू।
बाटो पनि छैन क्या, कहाँ हो कहाँ बाटो कहाँ
यस्तो यहाँदेखि कहाँसम्म देख्नुहुन्छ भने तपाईँ उहाँसम्म हेर्नु, डाँडोसम्म। कुन डाँडो रहेछ त्यो? ठुलै डाँडो रहेछ त, नागार्जुन हो।
त्यो उता नागार्जुन हो, नागार्जुन त राजा बसिरहेको डाँडो त्यही हो,
ए राजा बस्ने डाँडो रहेछ है गाइजहरू। यो पारीको सिधै डाँडो देखियो नि। र यहाँ चाहिँ गाइजहरू ओ my God, यता त पुरै कचर पचर कचर पचर कचर पचर कचर पचर कचर पचर कचर पचर, के हो के हो होइन।
नागार्जुन भन्छ क्या त। एउटै सिस्टमको घर पनि छैनन् क्या।
तर राम्रो चाहिँ राम्रो देखिने रहेछ माथिबाट हेर्दा, सबै घरै घर, भुइँ भेट्न गाह्रो छ गाइजहरू यहाँ चाहिँ हेर्दाखेरि।
कता
यता पनि त्यस्तै हो कि फेरि, त्यति मात्रै होइन, not only there.
ल हामी अब तलतिर निस्किन पर्छ क्या हो। यहाँ चाहिँ वृद्ध वृद्धदेखि लिएर सब जवान मान्छेहरू चाहिँ हेर्नको लागि धरहरा हेर्नु चाहिँ पर्छ। वान टाइम आउन चाहिँ आउनै पर्छ अफकोर्स। हाम्रो चाहिँ त्यति प्रायोरिटी लिस्टमा थिएन धरहरा, तर आइयो राम्रै गरेर होइन। र त्यहाँ चाहिँ अर्को धरहरा बनाउन खोजेको होला बिल्डिङ पनि छ गाइजहरू यहाँनिर एकैछिन हो यहाँनिर। तर हामी चाहिँ मेन आउने भनेको धरहरामै हो नि त गाइजहरू होइन।
त्यो चाहिँ स्काई वाल्क
स्काई वालको हेर्न पऱ्यो।
यहाँ नर्मल्ली एउटा सरकारले गरेको 200 रुपियाँको लगानीमा यति गर्न पाइन्छ।
अनि
त्यो चाहिँ एउटा ताइनातुईको खुल्ला टावरको 1000 रुपियाँ अरे माथि।
1000 रुपियाँ रहेछ त्यहाँको चाहिँ।
त्यसमा पनि 10 to 15 minute कति हो त्यसको लिमिटेड टाइम छ त्यहाँ फेरि माथि।
यहाँ पनि हो लिमिटेड होइन र?
त्यसको छैन भन्नाले त्यस्तो धेरै लिमिटेड टाइपको छैन क्या यो चाहिँ।
र गाइजहरू
बस्नु त मान्छे कति बेर बस्छ अरे यहाँ माथि।
बस्ने के हेर्ने हो नि जतिसुकै त। र यहाँ चाहिँ सडक चाहिँ यस्तै बिजीको बिजी गाइजहरू, यहाँ तलको चाहिँ यस्तैको यस्तै हो।
यताबाट
तेरैलाई धड्कन तेरैलाई साथ
दर्द की
ल गाइजहरू धरहराको सिन चाहिँ हामीले फेरि हामी अर्को ठाउँमा पनि जानु छ।
यही हो। यहाँ हामीले धेरै टाइम वेस्ट गरेर
अब हामी निस्किनुपर्छ गाइजहरू।
रात मात्रै पारिन्छ।
ल खै टेनिस के काटे ए यहाँ चाहिँ टेनिसै रहेछ गाइजहरू घरमाथि, नो टेन्सन, ठाउँ छैन टेनिस बनाइदियो घरैमाथि।
घरको छतमा टेनिस।
हामीले डल्लो डल्लो भने चाहिँ यही डल्लो कुराहरू थियो, यसो क्युट डल्लो रहेछ के भन्ने रहेछ यसो कमेन्ट गर्नलाई बनाइछ नि पछि। र यति भन्दै हामीले धरहरासँग आज बिदा माग्नेछौँ र नेक्स्ट टाइम आइएछ भने चाहिँ हामीले धरहरालाई फेरि पनि सम्झिनेछौँ होइन। एकचोटि चाहिँ हेरिहाल्ने, अब धेरै चाहिँ टेन्सन लिनु परेन।
म यत्रो काठमाडौँ बसेर फर्स्ट टाइम हो धरहरा चढेँ।
ए गफ नला, आउनुपर्छ दाइले फेरि गफ लगाइदिइरहेको फेरि फर्स्ट टाइम भन्ने।
मेरो यो फर्स्ट टाइम।
धरहरा पछाडिको एरिया पनि राम्रो रहेछ गाइजहरू। त्यहाँ माथि गएर आएको गाइजहरू हामीहरू चाहिँ। ओके ल गाइजहरू यस्तो राम्रो टोइलेट पनि राम्रो रहेछ गाइजहरू, भिआइपी टोइलेट रहेछ। यो धरहराको टोइलेट गाइजहरू हामी कुनै 5 स्टार होटलमा छैनौँ बाहिर वे होइन। सधैँ हामीले चाहिँ नराम्रो हो भने चाहिँ देखाइन्छ, राम्रो भनेपछि अप्रिसिएट चाहिँ गर्नुपर्छ गाइजहरू है। धरहराको टोइलेट 10 आउट अफ कति? 10 आउट अफ कति दिनुहुन्छ? 11
के आउँछ त्यसलाई दिउँ न 9।
9? म चाहिँ 10 आउट अफ 10 दिन्छु गाइज, यतिको चाहिँ राम्रो। सरसफाइ पनि राम्रै थियो, ठिकै हो यतिको। ल अब चाहिँ हामीहरू थोरै पिसाब हानेर चाहिँ हिँडिसक्यो होइन, किन भन्दा पिसाब गर्नु चाहिँ जरुरी रहेको छ, होइन भने पत्थरी पर्ने सम्भावना धेरै हुन्छ गाइजहरू। पिसाब चाहिँ नच्याप्नु होला, जाडोको बेला अल्छी गर्नु हुँदैन। र यहाँ चाहिँ भूकम्पवाला धरहरा, पुरानो धरहरा, यहाँ चाहिँ नयाँ धरहरा। ल अब चाहिँ हामीहरू बसन्तपुर दरबार स्क्वायरमा जाँदैछौँ गाइजहरू। मैले नाम चाहिँ उल्टो भने जस्तो लाग्छ, तर के हो म देखाउँछु गएर सिनमै।
यही हो बसन्तपुर दरबार, हनुमान ढोका भन्छ।
ए हनुमान ढोका हो, ओके ओके छ त। ल लाग्यो अङ्कल हामी। ल धरहरा बाहिरको एरिया, हामी एकैछिन यहीँ भड्केका थियौँ नि, यही एरिया हो
ल हेर अब बसन्तपुर एरिया फेरि
बसन्तपुर गाइजहरू।
बाटो हेर, चट्ट ट्रेडिसनल ढुङ्गा थापेको बाटो,
वा ढुङ्गा त हामी हेर्दै नहेरेको त गाइजहरू।
ट्रेडिसनल बाटो हो यो।
यो चाहिँ एकदम ट्रेडिसनल बाटो हो रे।
एन्सियन्ट टाइमदेखिको टक्क ढुङ्गा थापेको बाटो।
ओ my God, हामी आइयो क्या बसन्तपुर।
बसन्तपुर दरबार आउँदैछौँ।
वा गाइजहरू,
पार्किङ चाहिँ यार यता कता हो?
वा गाइजहरू, यो त रिल्सहरूमा देखिन्थ्यो त हामीले, यसो सट्ट आएको ठाडो रिल्सहरू। मैले त रियल लाइफमा वाउ।
ज्वेलरीहरू अनि मालाहरूको लागि चाहिँ एकदम धेरै आइछ। पर्खाएर औँठी सौँठीदेखि लिएर सब कुरा त्यस्तोको लागि सकिनु भएको मान्छेलाई चाहिँ ठिक छ। हामीलाई चाहिँ बाल छैन,
यस्तो सजाउने सजाउने कुराहरू यताउता।
बालै छैन हामीलाई, बालै।
हो हामी चाहिँ यहीँ चिसो त गाई म त हेलमेटै लाएर हिँडेको छु।
दाइ हेलमेटै लाएर हिँड्न छ दाइ, बिरामी भइदिएर होइन, औषधि खाइदिएर ल्याम्परामा। यो चाहिँ व्हाइट हाउस रहेछ अमेरिकाको। यहाँभित्र चाहिँ प्रेसिडेन्ट ट्रम्प हुनुहुन्छ।
यो तिम्रो व्हाइट हाउस भनेको यहाँ चाहिँ जात्राहरू मेलाहरू हुँदाखेरि अथवा दसैँको फुलपातीको बेलामा राजाहरू अब ठुल्ठुला मन्त्रीहरूले माथिबाट यसो जनतालाई हेरचाह गर्ने ठाउँ हो क्या।
ए यसो यसो गर्ने यहाँ।
यो अगाडिबाट देखिन्छ क्या।
ए ल म यहाँ। ओके गाइजहरू आइभइयो त, हामी त ठाउँमा आइसकेको छ।
कुमारी घर,
के हो यस्तो?
कुमारी घर हो।
कुमारी छ नि यहाँभित्र, भेट्न पाइन्छ हामीले?
कुमारी अहिले खोइ पाइन्छ कि पाइँदैन के छ कुनै, कुमारी घर भन्छ त्यहाँभित्र जाने।
यहाँ चाहिँ कुमारी घर रहेछ भन्ने कुरा आयो त गाइजहरू। बाघ त के हो त पुरै यहाँ हामीले देखिरहेको छ नि त भिडियोमा बाघहरू।
जात्राको बेलामा त्यहाँ माथिबाट अनुहार देखाउँछ कुमारीले,
ए म ढलेँ
माथि माथि उयो गर्नु कहाँ त
के यहाँ? ए ओ my God, यहाँबाट देखाउने रहेछन्, यहाँबाट चाहिँ कुमारी देखाउने रहेछन्। यो चाहिँ बन्दै रहेछ त, के हो यो फेरि?
कुमारीहरूको बिस्कुट जात्रामा निकाल्ने रथ यहाँ छ भित्र, रथ त्यहाँभित्र छ।
यहाँभित्र निस्किने हो? ए त्यही रथ होइन? वाह, कहिले निस्किन्छ रथ?
बिस्कुट जात्रा अब जात्राहरू हेरेर हुन्छ क्या।
कुन कुन जात्रा लाग्छ यहाँ?
यमरी पुण्य, बिस्कुट जात्रा, अनेक धेरै जात्राहरू छन् नेवारहरूको त। यो काष्ठमण्डप भनेको चाहिँ
वाह, कुन मन्दिर? काष्ठमण्डप यही हो?
यो मन्दिर चाहिँ उता पनि छ, उता पनि छ काष्ठमण्डप।
वाह
यहाँको कतिवटा मन्दिर चाहिँ एउटै रुखको काठले बनायो अरे क्या पहिला।
वाह गाइजहरू, व्हाइट हाउस त यताबाट रहेछ नि त खास त।
अनि त्यो बालेनहरू आउँदाखेरि उ गर्छ त माथिबाट,
ए यहाँ बसेर हेर्ने हो?
यसरी माथिबाट जात्रा फुल चढाएर भिडियोहरू आउँछ त न्युजमा, यहीँबाट हो क्या त्यो गर्ने।
आउँछ त अनि, हो त। ए राम राम प्रभु। अनि रुवा लाखा दाइ खाना भुन्न चाँडोमा।
त्यही हो,
वाह गाइजहरू, जस्ट लुकिङ लाइक वाउ। कहाँ आएँ म? काठमाडौँ आएँ, नेपाल त होइन, काठमाडौँ आएको बल्ल।
काठमाडौँ बल्ल आइपुगेको त।
यहाँ चाहिँ एसियाको सबभन्दा ठुलो घन्टा भन्ने घन्टा रहेछ यहाँ चाहिँ। अलि लाइटले अलिकति राम्रो देख्न पाइएन गाइजहरू, ठिक छ। गीत त भएन त दाइ त्यस्तो त, अनि
त्यो मोडर्न भइरहेको छ
भएन त यार। यहाँ त कुमारी जननी देवी लगाइदिएर हिँड्ने क्या,
ट्रेडिसनल एरियामा अलिकति केटोले गीत चाहिँ मोडर्नै।
अनि धेरै मोडर्न भयो त्यो पनि हिन्दी अझ गर फटा। 250को ब्याग हो यस्तो राम्रो,
त्यही नि
यो के हो?
होमका दिन सानसानो ब्यागहरू होला नि त।
ओ my God.
सो कालो भैरवको कन्सेप्ट चाहिँ गाइजहरू पहिले चाहिँ कसैले गल्ती गऱ्यो भने चाहिँ त्यहाँ ल्याएर सिधै वाला ठाउँ रहेछ भन्ने कुरा गर्न दाइले होइन, हो कि होइन? र त्यो चाहिँ रहेछ होइन। र यहाँ चाहिँ अलिकति भाइब्स चाहिँ छुट्टै आउने, चिल भाइब्स आउने रहेछ। यहाँ चाहिँ बन्दै रहेछ नि एउटै, यो भूकम्पको बेलामा अलिअलि भएका ठाउँहरू बन्दै रहेछन् क्या, तर अहिले रातिमा चाहिँ झन् राम्रो ठाउँहरू। र अवश्य हामीहरू दाइले यसो स्पेसल कफी चाहिँ म भाइलाई यस्तो स्पेसल कफी खुवाउँछु भन्दाखेरि दाइ, त्यही भएर हामीले कफी खान जाँदैछौँ है। दरबार स्क्वायर, ए दरबार नै पाटन स्क्वायरभित्र छौँ हामीहरू गाइजहरू। बाई the way बिर्सिनु भयो, ए बसन्तपुर, सरी।
बसन्तपुर हौ।
र हामीहरू चाहिँ अहिले कफी के कफी, स्पेसल कफी हो दाइ?
अहिले कस्तो पाउँछ थाहा छैन, त्यो माथिबाट भ्यू देखिन्छ, त्यही भएर त्यसको लागि भने भएन, बरु म पनि खाएर जाउँला यसो
ए ट्राई हो तपाईँको नि? ए भ्यू हो, फोटो हान्नु पऱ्यो नि त उसो भए। ए राम, यहाँ त पुरा राजाहरूको भाइब छ त भित्तैभरि।
बिस्तारै हो, अलिअलि हिँड्न त सकिन्छ।
वा सकिन्छ नसकिने भन्ने छैन, तर कति माथि हो सरकार, पुरै माथि लान लाग्यो क्या भाइलाई, धरेर चढाएन यता चढाइदिन्छु हो क्या। ओ my गड, यो कुन मन्दिर हो दाइ?
view हेर्नु पऱ्यो नि त यहाँ यत्रो आएपछि। यहाँ हो नि, यहाँ
वाह गाइजहरू, मजा
जाँदैछ आकाशमा, उहाँ फेर
दाइले गर्नुभएछ गाइजहरू। आइयो गाइजहरू आइयो। ओए के हो यो?
माथि चढाएर जाउँला है।
आहा गाइजहरू कडा त कि धरेर यहीँ रहेछ त गाइजहरू।
धर्रै लागेको पऱ्यो त्यो।
अनि ब्याकग्राउन्डमा यस्तो फोटो हान्नु पऱ्यो नि त दाइ, के हो त तपाईँ चिल बसिरह हो। यहाँ चाहिँ मैले क्याफेमा आएका छौँ होइन, चौलपारामा। गाइजहरू हामी चाहिँ रिटर्न भइसकेका छौँ अब। र हामीहरू चाहिँ भित्री भित्री गल्लीहरू पुरै एकदम।
काठमाडौँको बसन्तपुर, असन, ठमेल यस्तै हो क्या सबै।
अहिले चाहिँ बसन्तपुर होइन, हामी बसन्तपुरको
बसन्तपुर हो यो, बसन्तपुर, असन, ठमेल सबै यस्तै हो बाटा भित्रभित्र। ल थाहा भएन नि मान्छे भित्रै हरायो भाइ।
यही हो,
अब म गएँ, अब सकियो। अझै मोबाइल पनि किप्याड मोबाइल हुनुपर्छ हातमा, त्यसको गयो सास फुत्किन्छ भने।
यही हो,
अब म कहाँ गएँ कहाँ हराएँ थाहा छैन।
काठमाडौँमा आएको हराएँ भन्ने जस्तो बाटा हिँड्ने हामी,
त्यस्तो हुन्छ गाउँतिर आएको मान्छेलाई।
आत्तिने यही हो क्या।
यस्ता भित्रतिर लगेर छोडिदियो भने त्यो गयो क्या त्यसको। अब